नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। अब आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाद्वारा शहीद मंगलसिंह राजपूतको पाँचौं पुण्यतिथि पालन। आफ्ना पतिसँगै अन्य शहीदहरूको सपना अहिलेसम्म पूरा हुन नसकेको शहीदकी पत्नी मन्जु राजपूतको दुखेसो। आसाममा जारी गरिएको एनआरसीको यता माकपाद्वारा विरोध। त्यसले गोर्खाहरूलाई उच्छेद गर्ने तारा सुन्दासको आरोप। Darjeeling District Central Cooperative Bank लिमिटेडको आज आकस्मिक बैठक सम्पन्न। बैठकमा नियुक्ति गरियो नयाँ चेयरम्यान। दार्जिलिङ हिन्दी भाषा मञ्चको तत्वावधानमा सप्तश्री ज्ञानपीठमा प्रेमचन्द जयन्ती पालन। निम्बोङ पाब्रिङटार समथार सिङ्जी याङमाकुम Owners and Driver Welfare एसोसिएसनद्वारा जिरोको पहिरो परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न। अनि अहिले मेला ग्राउन्डमा 72औं स्वतन्त्रता दिवस कप फुटबल चलिरहेको र दर्शकले हेरिदिने डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथेको अपिल।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज होम्स स्थित शहीद मंगलसिंह राजपूतको शहीद वेदीमा एक कार्यक्रमको आयोजना गरी शहीद राजपूतको पाँचौं पुण्यतिथि पालन गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ।
आजभन्दा 5 वर्ष अघि दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आन्दोलन चलिरहेको थियो। विमल गुरुङको नेतृत्वमा चलिरहेको आन्दोलनले दार्जिलिङ पहाडका सम्पूर्ण क्षेत्रहरूमा उग्र रूप लिइरहेको थियो। यता कालेबुङमा पनि गोर्खाल्यान्ड समर्थित मानिसहरू आन्दोलनमा होमिएका थिए। यसरी पहाड आन्दोलित बनिरहेको समय 30 जुलाईको दिन होम्स निवासी मंगलसिंह राजपूतले आत्मदाह गर्ने प्रयासमा घाइते मंगलसिंह राजपूतलाई तत्काल सिलगढी अस्पताल लगियो। आत्मदाह गर्ने प्रयासमा घाइते मंगलसिंह राजपूतलाई तत्काल सिलगढी अस्पताल लगिएको थियो भने जहाँ आजकै दिन 3 अगस्त 2013 मा राजपूतले प्राण त्यागेका थिए। आज उनको बलिदानको कदर गर्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पुण्यतिथि पालन गरिएको हो। यहाँको होम्स स्थित स्वर्गीय राजपूतको नाममा बनाइएको शहीद वेदीमा सम्पन्न गरिएको कार्यक्रममा जीटीए बीओए सदस्य एवं जिल्ला समिति मोर्चा अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारुद थापा, कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल, युवा सभापति विदुर राई, सचिव अमिर बस्नेत, नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङ आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमबीच शहीद मंगलसिंह राजपूतकी पत्नी मन्जु राजपूतलाई सञ्चवीर सुब्बाले दोसल्ला ओढाएर सम्मान जनाएका थिए। यता कार्यक्रमको आरम्भमा पास्टरद्वारा प्रार्थना गरिएको थियो। शहीद वेदीमा उपस्थित सबैले खदामाला चढाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए।
उमेश दाले दामी दामी सर्ट पाएन। रवि दा अलिक तल गर्नु न।
कार्यक्रममा सञ्चवीर सुब्बा, विदुर राई आदि आदिले सम्बोधन राख्दै अबको आन्दोलनहरूमा यसरी शहीद बनिने आन्दोलन गरिनु नहुने कुरोमाथि जोड दिएका थिए। यता पत्रकारहरूलाई सम्बोधन गर्दै स्वर्ग मंगलसिंह राजपूतकी पत्नी मन्जु राजपूतले आफ्नो पति लगायत अन्य थुप्रै शहीद बनेका छन्, तर हालसम्म ती शहीदहरूको सपना भने पूरा हुन नसकिरहेको गुनासो पोखेकी छन्।
हुन त सुरुदेखिकै उहाँले गोर्खाल्यान्डको लागि नै उहाँले ज्यान दिएको हो। एकदमै उहाँ गोर्खाल्यान्डको लागि कटिबद्ध भएर खटेको हो। अनि जबदेखि म उहाँसँग मेरो विवाह भयो त्यो दिनदेखि उसको एकदमै गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ उसको मनमा थियो। अनि भनी पनि रहने थियो कतिवटा कुराहरू है। अनि आजको दिनमा 2013 को यो जुन चाहिँ हाम्रो यो 86 को आन्दोलनदेखि नै उहाँले त्यो गोर्खाल्यान्डको लागि नै अगाडि बढ्दै आएको। अनि जब 2007 को आन्दोलन सुरु भयो, फेरि पनि उहाँ फेरि आन्दोलन गोर्खाल्यान्डको भन्दाखेरि फेरि पनि उहाँ निस्किनु भएको हो। अनि उहाँ फेरि 2007 को आन्दोलनमा उहाँ लड्दै लड्दै आउँदाखेरि 2013 मा उहाँको अगस्त महिनामा उहाँले आत्मदाह गरेर आफ्नो गोर्खाल्यान्डको लागि आत्म दिनुभएको हो। यति ठुलो उहाँले आत्मदाह गरेर अनि सारा पहाडको गोर्खा जातिहरूको लागि उहाँले शहीद भयो। अनि हामीले पनि घर परिवारले पनि अनि उहाँलाई गुमाउनु परेको कुराहरूलाई जब जब म मनन गर्थेँ होइन, सम्झना गर्थेँ, त्यो कुराहरू पुरा नहुँदाखेरि मलाई एकदमै दुःख लाग्थ्यो। तर मैले त्यो कुराहरूलाई लिएर मेरो मनमा धेरै ठुलो चोटहरू पनि थियो। उहाँको यो कुराहरू पुरा हुँदैन तबसम्म उहाँको सपना पनि पुरा हुँदैन होला जस्तो लाग्छ। अनि अबको आन्दोलन जुन चाहिँ आन्दोलन छ, यो हाम्रो गोर्खाल्यान्ड गणतान्त्रिक ढङ्गले नै हामी यसलाई अगाडि बढाउनेछौँ अनि हामी बढ्नेछौँ। तर यहाँबाट चाहिँ अब कुनै पनि शहीद नभइकन हामी गोर्खाल्यान्ड हासिल गर्छौँ भन्ने उहाँले भनिराख्नु भएको कुरालाई नै म सहमत।
सन् 1950 को भारत नेपाल सन्धिपछि जारी गरिएको अध्यादेशको उल्लङ्घन गर्दै आसाम सरकारले त्यहाँ एनआरसी जारी गर्दै गोर्खाहरूलाई उच्छेद गर्ने काम गरेको, जसको माकपाले घोर विरोध जनाउने भएको माकपा नेता तारा सुन्दासले बताएका छन्।
7 जनवरी 2018 मा एनआरसीका कोअर्डिनेटर प्रतीक हाजलाले भनेको थियो कि हामीले पश्चिम बङ्गालमा 1,10,000 केस त्यहाँ आसाममा बस्ने मान्छेहरू बस्छ छ, उनीहरूको कागजपत्र लिग्यासी जसलाई भनिन्छ, उसको बाउबराजे कहाँ बस्थ्यो भन्ने कुरा यो एनआरएसको विरोध लिएर ममता ब्यानर्जीले के भन्यो अरे त्यसको विरोध गरेर हामी त्यसमा जाँदैनौँ। एउटै कुरा भन्यो दिलीप घोषले, फेरि पनि दोहोऱ्याउँदैछु, दिलीप घोषले भन्यो बङ्गाल बङ्गालीको हो, यदि बङ्गाल बङ्गालीको हो भने बङ्गालमा बस्ने अरू जातिको कहाँ हो जग्गा बताउनुपर्छ उसले हामीलाई। होइन भने बीजेपीका यो राज्य सभापतिले यो कुरा अविलम्ब फिर्ता लिनुपर्छ। यदि बङ्गालमा बङ्गाली मात्रै बस्छ भने यहाँ बस्ने अरू जाति कहाँ जानुपर्छ उसले देखाउनुपर्छ। होइन भनेदेखिलाई यो खालके गैर जिम्मेदारी एउटा यो जुन बीजेपीका राज्य अध्यक्ष छ उसले भनेको कुरा हामी घोर भर्त्सना गर्छौँ। किनभने पश्चिम बङ्गालमा विभिन्न जाति धर्म गोष्ठी सब नङ र मासु एक भएर बसेको छ। यहाँ चाहिँ फेरि धर्मको उन्माद गरेर जातिको माथि दङ्गा लगाएर जुन एउटा बीजेपीले जुन तयारी गर्दैछ एउटा माहौल, त्यसमा हामी घोर भर्त्सना गर्छौँ। वेस्ट बङ्गालमा पठाएको छौँ 1,10,000 केस। डेट त्यहाँनिर हेरिराख्नुहोस्, 13 तारिक 7 तारिक जनवरीदेखि लिएर 13 तारिक जनवरीभित्र उसले भनेको कुरा हो। र यसमा 1,10,000 केस चाहिँ पश्चिम बङ्गालमा यिनीहरूको यो मानिसहरूको कहाँ बस्थे, के बस्थे, बाउबाजे कहाँ थियो, जम्मै कुराको निर्कुल गर्नु भनेर पठाएकोमा उहाँले भन्नुभयो बङ्गालबाट 6,000 मात्रै आयो अहिलेसम्म, 1,10,000 केसमा 6,000 मात्रै आयो भन्ने कुरा उहाँले आरोप लगाएको थियो। आरोप होस् होइन हामी जान्दैनौँ, तर यो कुरा सुन्नु आएको थियो। त्यसले गर्दा सीपीएम पार्टी भन्छ अहिले नै 30 जुलाईलाई नै डेडलाइन नगरेर अझै यसलाई टाइम दिनुपर्छ। अझै मानिसको कागजपत्र आएको छैन, विभिन्न 28वटा राज्यमा पठाएको छ। 25 लाख कागजपत्र चेक गर्नुको लागि 28वटा राज्यमा पठाएको छ। त्यो राज्यबाट सम्पूर्ण फटवारी त्यो आसामको एनआरसी हेड अफिसमा आइपुगेको छैन। तर अहिले नै लिस्ट निकालेर मान्छेमा एउटा भयावह स्थिति जुन तयारी भयो त्यसको हामी विरोध गर्छौँ।
यसरी नै आसाम सरकारले 1500 भन्दा अधिक गोर्खाहरूलाई त्यहाँको 6वटा जेलहरूमा बन्दी बनाएर राखेको बताउँदै उनीहरू को को हुन् अनि कहाँ छन् सबै तथ्याङ्क सहित सार्वजनिक गर्नुपर्ने पनि सुन्दासले माग गरेका छन्।
हाम्रो आफन्त, हाम्रो साइनोहरू जुन प्रकारले त्यहाँनिर अप्ठ्यारोमा पर्दैछ त्यो कुरालाई आज हामी सीपीएम पार्टीबाट कालिम्पोङ जिल्ला कमिटीतर्फबाट हामी विरोध जनाउँदै यो जुन चाहिँ एनआरसी लागू गर्यो यसमा हाम्रो विरोध छ। साथै जस जसले सही डकुमेन्ट बुझाउँदैछ त्यसको बावजुद पनि उनीहरूलाई दुःख दिने जुन काम हुँदैछ त्यसको लागि हामी कडा शब्दमा खण्डन गर्छौँ। 1950 सालको भारत नेपाल सन्धि अनुसार त्यहाँ बस्ने जतिजना छ त्यो मानिसहरू भारतको त्यो सन्धिको पहिला आएको मान्छेहरू सबै भारतवर्षको बासिन्दा हो भनेर त यो अध्यादेश निक्लेको छ नि।
अन्त यो कुरा चाहिँ भारतवर्षले निकालेको अध्यादेशलाई चाहिँ फेरि त्यही सरकारले किन चाहिँ मान्दैन? र यो अध्यादेश निक्लिसकेपछि फेरि आज फेरि आसाममा बस्ने हाम्रो झन्डै झन्डै 97,000 गोर्खे छोराछोरी आमा बाउलाई बिचल्ली पार्ने जुन षड्यन्त्र हुन्छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ। ह्युमन राइट्स, के अरे, युनाइटेड नेसनको जुन डिक्लेरेसन छ, त्यसमा त भारत पनि एउटा सिग्नेटरी हो त। फेरि आज यहाँ भारतमा बस्ने मान्छेलाई जबरजस्ती विदेशी हो भन्ने जुन लाञ्छना लाएर गर्दैछ, त्यो हामी घोर भर्त्सना गर्छौँ। सिटिजनसिप एमेन्डमेन्ट बिल 2016, यसमा क्लियरली भनेको छ, अफगानिस्तानमा, पाकिस्तानमा, बङ्गलादेशमा बस्ने जति पनि मान्छेहरू छ, हिन्दूहरू छ, उनीहरू आयो भने हामी उनीहरूलाई चाहिँ यहाँ सिटिजनसिप दिन्छ। अरे, माटोसँग दीर्घ दिनदेखि यहाँ बस्नेलाई चाहिँ उच्छेद गर्ने, फेरि यो अधिनियम, यो भारत के अरे सिटिजनसिप एक्ट एमेन्डमेन्ट बिल 2016 ल्याएर चाहिँ फेरि अफगानिस्तानमा बस्ने, पाकिस्तानमा बस्ने, बङ्गलादेशमा बस्ने, कजाकिस्तानमा बस्ने जति पनि हिन्दू, सिख, इसाईहरू छ, उनीहरू आयो भने चाहिँ हामी उनीहरू चाहिँ सिटिजनसिप पाउनु सक्छ भनेदेखिलाई उसो। त्यसै कारण यदि यही कुरालाई लागू गर्छ बीजेपी सरकारले, केन्द्र सरकारले यसलाई लागू गर्छ भनेदेखिलाई फेरि पनि यो जुन चाहिँ एनआरसीको जुन चाहिँ ड्राफ्ट निक्लेको छ, त्यसलाई अझै एक्सटेन्सन गर्नुपर्छ। त्यसमा अहिलेसम्म चाहिँ धर्मको कुरा कहीँ आएको छैन। लिगासी, तिमी कसको छोरा, बाउ के थियो, आमा कहाँ थियो, कहाँ जमिन थियो, कहाँदेखि कहाँ आएको, कुन सालमा तिमी कुन ठाउँमा थियौ भन्ने कुरा छ। अब यदि उसले 2016को एमेन्डमेन्ट बिलको कुरा गरेर पाकिस्तानमा बसेको मान्छेलाई यहाँनिर सिटिजनसिप दिनु चाहन्छ, अफगानिस्तानमा बसेको मान्छेलाई दिनु चाहन्छ, बङ्गलादेशमा बसेको मान्छेलाई दिनु चाहन्छ भने हाम्रो मान्छे जसलाई चाहिँ 1950को सन्धिले भारतको नागरिक स्वीकारेको छ, उनीहरूलाई चाहिँ खेद्ने जुन एउटा षड्यन्त्र गर्दैछ, यसको लागि हामी घोर भर्त्सना गर्छौँ।
Darjeeling District Central Cooperative Bank लिमिटेडका चेयरम्यान बालकुमार शर्माले राजीनामा दिएको कारण ब्याङ्क सञ्चालन गर्न आज बोर्डले आपतकालीन बैठक डाकेर नयाँ चेयरम्यान नियुक्ति गरेको छ। यसरी केही दिन अघि एकाएक चेयरम्यान बालकुमार शर्माले राजीनामा दिएपछि उनको राजीनामा स्वीकार गर्दै बोर्डले पुनः ब्याङ्क सुचारू रूपमा सञ्चालन गर्न आजको बैठक डाकेको हो। बैठकमा मुख्य रूपले बोर्डका सदस्यहरू उपाध्यक्ष विनोद छेत्री लगायत पीबी खवास, पीबी राई, आरपी निरौला, नवराज छेत्री, मिलन छेत्री, सलोम प्रधान आदि आदि उपस्थित रहेका थिए। यसै क्रममा बैठकमा ब्याङ्कका वर्तमान भाइस चेयरम्यान विनोद छेत्रीलाई नव चेयरम्यानको निम्ति नियुक्ति गरिएको छ। बैठकबारे नवचयनित चेयरम्यान विनोद छेत्रीले थप बताएका छन्।
दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको विशेष सभा बोर्ड अफ डाइरेक्टरको सम्पन्न भयो। सभामा सबै अधिकांश डाइरेक्टरहरू उपस्थित रहेका थिए र विशेष गरी यो सभा चाहिँ हाम्रा वर्तमान चेयरम्यान बीके शर्माले केही दिन अगाडि मात्रै इस्तिफा दिएको हुनाले, रिजाइन गरेको हुनाले यो आपतकालीन एउटा इमर्जेन्सी बैठक बसेर आजको सभाले उहाँको रिजिग्नेसनलाई एक्सेप्ट गर्दै र ब्याङ्कमा उहाँको कार्यकालमा भएको जतिवटा काम कुरोहरूलाई जुन मूल्याङ्कन गर्दै, त्यसलाई हेर्दै, समालोचना गर्दै आजको सभाले नयाँ जुन निर्देशक मण्डलीको एउटा सञ्चालन गर्न लागि एउटा मलाई नै एउटा चेयरम्यानको कार्यभार सम्हाल्न दिएको छ। र कोअपरेटिभ चाहिँ एउटा प्याक्स भनेको प्राइमेरी एग्रिकल्चर कोअपरेटिभ सोसाइटी, यो कृषकहरूको एउटा जुन समितिहरू छ त्यसलाई लिएर नै यो ब्याङ्क चाहिँ स्थापना भएको हो। र अहिलेसम्मको यसमा चाहिँ अहिले बोर्डमा पनि त्यही चर्चा भयो कि अब यो प्याक्सबाट चाहिँ निर्देशक मण्डलीको प्रमुख जुन हेड भएर काम गरेको थिएन र अहिले इसिएसबाट जो हुनुभएको थियो, अकृषि जुन सहकारी समिति भनिन्छ त्यसका बडै छानिएर बालकुमार शर्मा हुनुभएको थियो र धेरै सदस्यहरूको चाहिँ अब कृषि क्षेत्रमा अलिकति हेलचेक्राइ भयो, अलिकति अनदेखा भयो भन्ने कुरोहरूलाई लिएर चाहिँ यो सभाले चाहिँ एउटा कृषि क्षेत्रबाटै आएका मानिसलाई चाहिँ अब चेयरम्यान बनाउनुपर्छ भनेर चाहिँ म एउटा भाइस चेयरम्यान थिएँ, म एउटा भाइस चेयरम्यानमा काम गरिरहेको थिएँ र मलाई अहिले चेयरम्यानको रूपमा उहाँहरूले मलाई एउटा अभिभार दिइरहनु भएको छ।
दार्जिलिङ हिन्दी भाषा मञ्चको आयोजनामा आज प्रेमचन्द जयन्ती विभिन्न कार्यक्रमको साथ यहाँको सप्तश्री ज्ञानपीठमा पालन गरिएको छ।
पहाडका विद्यार्थीहरूलाई हिन्दी भाषामाथि प्रोत्साहन गराउने उद्देश्य अनि हिन्दी साहित्यकार मुन्शी प्रेमचन्दप्रति श्रद्धाञ्जली अर्पण गर्न दार्जिलिङ हिन्दी भाषा मञ्च अनि हिमालयन टाइम्सको संयुक्त आयोजनामा आजको प्रेमचन्द जयन्ती समारोह सम्पन्न भएको हो। सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा सम्पन्न समारोहमा विशेष विद्यार्थीहरूलाई भावनृत्य, चित्रकला प्रति जागरुकता प्रदान गर्ने औचित्यमा अन्तर्विद्यालय प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। पहिलो सत्रमा भावनृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो भने जसमा क्षेत्रका चारवटा विद्यालयहरूको सहभागिता रहेको थियो भने सप्तश्री ज्ञानपीठ पहिलो अनि कालेबुङ गभर्नमेन्ट हाई स्कुल दोस्रो, रकभेल एकाडेमी तेस्रो अनि माउन्ट कार्मेल स्कुल चौथो स्थानमा रहेका थिए। उसरी नै चित्राङ्कन प्रतियोगितामा जम्मा नौवटा विद्यालयहरूको सहभागिता रहेको थियो भने यता सिनियर क्याटेगोरीमा पहिलो रकभेल एकाडेमी, दोस्रो सेन्ट जोसेफ कन्भेन्ट अनि सेन्ट अगस्टिन स्कुल तेस्रो स्थानमा रहेका थिए। शिक्षक मुकेश ठाकुरद्वारा सञ्चालित कार्यक्रमको प्रमुख अतिथिको रूपमा वरिष्ठ अधिवक्ता डीएन पाण्डे, विशेष अतिथिको रूपमा ग्रेफका मुख्य अभियन्ता पीके सिंह लगायत अन्य अतिथिहरूमा पत्रकार सन्दीप जैन, जनार्दन थापा लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। प्रतियोगिताको निर्णायकहरू सुवर्ण प्रधान, तनिष्ठा मन्ना, अबिदा सुल्तान, डली चेङजाड अनि अनिता चेङजाड रहेकी थिइन्। यता कार्यक्रमको अन्य जानकारी कालेबुङ कलेज हिन्दी विभाग प्राध्यापक शोभा लिम्बूले बताएकी छन्।
एक्चुअली हाम्रो 31 जुलाईको दिन चाहिँ प्रेमचन्द जयन्ती हामीले मनाउँछौँ, तर सप्तश्री ज्ञानपीठमा शिक्षिका लाजिम म्यामको पिताको देहान्त, आकस्मिक देहान्तले गर्दा प्रेमचन्द जयन्ती चाहिँ हामीले आज 3 अगस्तमा मनाउँदैछौँ सप्तश्री ज्ञानपीठको सभागारमा। यो चाहिँ हामी दार्जिलिङ हिन्दी भाषा मञ्च र हिमालयन टाइम्सको संयुक्त तत्वावधानमा हामीले मनाइरहेछौँ। र विशेष गरी हामी चाहिँ मुख्य उद्देश्य हाम्रो दार्जिलिङ हिन्दी भाषा मञ्चको चाहिँ हामी चाहिँ विभिन्न नाटक, विभिन्न रङ्गमञ्च, विभिन्न चित्रकलाको माध्यमद्वारा हामी नानीहरूको प्रति, नानीहरूलाई हामी त्यसमा सामेल गरेर हामी चाहिँ एउटा प्रेमचन्दको प्रति चाहिँ एउटा साँच्ची श्रद्धाञ्जली हामीले अर्पित गर्नुको कोसिस हो यो। र हाम्रो दार्जिलिङ हिन्दी भाषा मञ्चको मुख्य उद्देश्य नै हो कि हिन्दी भाषालाई चाहिँ हाम्रो यो अहिन्दी भाषी क्षेत्रमा एउटा सीमित दायरादेखि चाहिँ विश्व पटलमा हामीले चाहिँ त्यो भाषालाई हामी प्रसारित गर्ने हाम्रो यो चाहिँ मुख्य उद्देश्य हो। र हामीले यो प्रेमचन्द जयन्ती समारोहमा चाहिँ हामीले विशेष हाम्रो आकर्षण, हाम्रो प्रोग्राममा चाहिँ, कार्यक्रममा चाहिँ भावनृत्य प्रतियोगिता हामी प्रतिवर्ष गरी आइरहेको छु र चित्रकला प्रतियोगिता पनि हामी यो वर्षदेखि आरम्भ गरेको छु, ताकि नानीहरूमा प्रेमचन्दको साहित्यको प्रति, प्रेमचन्दको कहानीको प्रति अलिकति प्रोत्साहन एवं उनीहरूलाई चाहिँ हिन्दी भाषाको प्रति अलिकति उनीहरूलाई रुचि प्राप्त होस् भनेर हाम्रो यो प्रयास छ। हामी सबै मिलेर नै हामी यो कार्य, यो भाषाप्रति, हिन्दी भाषा मात्रै होइन, सबै भाषाप्रति हाम्रो नानीहरूलाई रुचि प्रदान गर्ने या रुचि उत्पन्न गर्ने हाम्रो यो प्रयास हो।
निम्बोङ पाब्रिङटार समथार सिङ्जी याङमाकुम Owner and Driver Welfare Associationले निम्बोङ जिरोको पहिरो परिसरमा बिरुवा रोपण कार्य गरेको छ।
निम्बोङ पाब्रिङटार समथार सिङ्जी याङमाकुङ Owners and Driver Welfare Associationले आज निम्बोङ जिरोको पहिरो परिसरमा बिरुवा रोपण कार्यक्रम गरेको छ। विशेष गरी जिरोको पहिरोले भयावह रूप लिइरहेको अनि क्षेत्रमा धेरै क्षति पुर्याइरहेको कारण केही हदसम्म भए पनि पहिरो रोकथामको निमित्त सङ्गठनले यसरी बोट बिरुवाहरू रोपेको हो। 2005मा स्थापित यस सङ्गठनले क्षेत्रमा धेरै सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यसै क्रममा आज सङ्गठनले बिरुवा रोपण कार्यक्रम गरेको हो। उक्त कार्यमा सङ्गठनका लगभग 90 जना सदस्यहरूले सहभागिता जनाएका थिए। ती सदस्यहरूले पहिरो परिसर अनि अनुज एसयुएमआईको परिसरमा लगभग 500 भन्दा अधिक विभिन्न प्रजातिका बिरुवाहरू रोपेका थिए। उक्त कार्यक्रममा सङ्गठनका अध्यक्ष रेकमन गुरुङ अनि मूल सचिव छत्र गुरुङ मुख्य रूपले उपस्थित रहेका थिए। बिरुवा रोपण पश्चात कार्यक्रमबारे जानकारी गराउँदै छत्र सुब्बाले प्रत्येक वर्ष नै सङ्गठनले यसरी यस्ता विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको बताउँदै विभिन्न ठाउँहरूमा बिरुवा रोपण कार्य पनि गरिरहेको बताएका छन्। यसै क्रममा यस वर्ष निम्बोङको पहिरोलाई केन्द्र गरेर पहिरो रोकथाम हेतु संगठन अघि आई बिरुवा रोपण कार्य गरेको बताएका छन्। यसरी नै पहिरोले क्षेत्रलाई नै ठूलो क्षति पुर्याएकोले अब सरकारले यथाशीघ्र यस दिशामा अथवा पहिरो रोकथामको निम्ति काम गरिदिनु पर्ने पनि गुरुङले माग गरेका छन्।
हामी NPSSY driver अनि मालिक सङ्गठन वेलफेयर एसोसिएसनले प्रत्येक वर्ष वृक्षारोपण चाहिँ गर्छौँ। बिफोर लास्ट इयर पनि गरेको थियौँ र प्रत्येक वर्ष हाम्रो वेलफेयर एसोसिएसन भएकोले गर्दाखेरि सोसियल कामहरू गरिरहन्छौँ है। यसपालि हामीले सबैजना मिलेर यो नम्बुङमा हामीले अर्धवार्षिक सभा पनि राखेको, साथै आज वृक्षारोपण पनि। विशेष यो सेन्टर जिरोको पहिरोलाई ध्यानमा राखेर र यो पहिरोले हाम्रो स्कुललाई पनि ड्यामेज हुँदै गयो। हाम्रो नानीहरू यो स्कुलमा शिक्षा आर्जन गर्छ र हामीले वृक्षारोपण गर्दाखेरि अलिकति रोकथाम हुन्छ कि भन्ने विचारले र यो सोसियल काम गरेको। हाम्रो 90 जना ड्राइभर मालिक सबैजना मेम्बरहरू मिलेर चाहिँ 90 जनाले गरेको है। हाम्रो लगभग 500 बिरुवा चाहिँ हामीले एकदमै जात जातको बिरुवाहरू ल्याएको थियौँ, राम्रो खालको, जसमा पहिरोलाई जराले बान्ने खालको र त्यसमा कतिवटा चाहिँ मेडिसन टाइपको यो के भन्छ टोटला भयो है, अर्जुन गाछ, त्यो जो चाहिँ मेडिसिनमा पनि आउने कुरा थियो, त्यो बिरुवाहरू ल्याएर लगभग 500 झ्याङ चाहिँ हामीले रोपेको छौँ यहाँनिर।
हाल यहाँको मेला ग्राउन्डमा चलिरहेको 72औं स्वतन्त्रता दिवस कप फुटबलमा बाहिरका पनि विभिन्न दलहरूले भाग लिइरहेको बताउँदै यस खेललाई कालेबुङका फुटबल प्रेमी दर्शकहरूले हेरिदिने कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथेले अपिल गरेका छन्।
कि यसपालि 72वाँ इन्डिपेन्डेन्स सिल्ड अब यस कालिम्पोङको मेला ग्राउन्डमा भइरहेको छ। अनि म हार्दिक निवेदन गर्दछु तपाईहरूलाई कि तपाईहरूले यस इन्डिपेन्डेन्स सिल्ड फुटबल ओपन टुर्नामेन्टमा चाहिँ तपाईहरू समस्त जनता आइदिनुहोस् भनेर म नम्र निवेदन चढाउँदछु। अनि यसपालि हामीले धेरै नै बाहिरबाट टिमहरू ल्याउन सकिरहेका छौँ। अनि टोटल 17वटा टिम छ। यस 17वटा टिममा हामीले दुईटा पुलबाट यसरी नै फिक्चर बनाएको छौँ। अनि टाढा टाढाका टिमहरू पनि छ। अनि तपाईहरूलाई यस इन्डिपेन्डेन्स सिल्डको विषयमा म अलिकति बताउन गइरहेको छु। जसरी हामीले गत महिना लिग म्याच गरेर हामी सक्षम बन्यौँ। अनि त्यस लिग म्याचमा हामीले क्याटेगोरी वाइज हामीले अन्डर 13 गर्ल्स अनि बी डिभिजन अनि सुपर डिभिजनमा चारवटा क्याटेगोरीमा हामीले फाइनल गऱ्यौँ, त्यो सिद्धियो। अनि फेरि यस इन्डिपेन्डेन्स इन्टर स्कुलमा त्यसरी नै अन्डर 13, अन्डर 15 गर्ल्स क्याटेगोरी र इन्टर स्कुल चारवटा क्याटेगोरी भयो। अनि ओपन डिभिजन सिनियर म्याच हुनेछ, त्यो चाहिँ बाहिर क्लबहरू ठुल्ठुला जग्गाबाट आउने टिमहरूका निम्ति लागि हो। अनि हामीले यस इन्डिपेन्डेन्स सिल्डमा चाहिँ विशेष टिकट सिस्टम गरेका छौँ, किनभने गत लिगमा हामीले कसैलाई पनि हामीले एक पैसा लिएनौँ र त्यसमा हाम्रो लोकल टिमहरू थियो भनेर हामीले लोकल मानिसहरूलाई गत पोहोरको जुन स्ट्राइकको इफेक्ट परेको थियो भनेर चाहिँ हामीले उहाँहरूलाई पैसा लिएनौँ। तर यस इन्डिपेन्डेन्टमा चाहिँ तपाईँ महानुभावहरूले टिकट काटेर हेरिदिनुहोस्। अनि यस टिकट चाहिँ तपाईँहरूले, म फेरि पनि नम्र निवेदन गर्दछु कि पुरै काटिदिनुहोस्, किनभने यसपालि यस टिकटमा चाहिँ हामीले मोबाइल फोन लटरी उठाउनेछ। त्यसमा दुईटा मोबाइल फोन चाहिँ फर्स्ट सेकेन्डलाई चाहिँ हामी दिनेछौँ। यो चाहिँ 72वाँ इन्डिपेन्डेन्स को उपलब्धिमा, स्वतन्त्रता दिवसको उपलब्धिमा चाहिँ हामीले मोबाइल फोन यसरी लटरी राखेका छौँ र तपाईँहरूले टिकट चाहिँ पुरै काटिदिनुहोस् भनेर म नम्र निवेदन चढाउँदछु।
फुटबल सेक्रेटरीको नाताले गर्दाखेरि र हामीले एउटा स्टुडेन्टको लागि पार्टिकुलरली स्टुडेन्टलाई हामीले कुनै रकम लिने छैनौँ, टिकट सिस्टम छैन र हामीले स्टुडेन्टको लागि चाहिँ एउटा भर्सक एउटा प्रयास गर्दैछौँ। हामी हेड अफ the institute उहाँहरूकोमा हामी जान्छौँ र उहाँहरूले जति पनि हामीलाई जे हेल्प गर्छ उहाँहरूप्रति नै हामी छोडेको हुन्छौँ।
र स्कुलले जति पनि हामीलाई हेल्प गर्छ त्यसमा नै हामी सीमित रहनेछौँ। र सिनियर सिटिजनलाई यहाँ हामीले पास बनाएको छौँ। त्यो पास हामी यहाँबाट यो डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनबाट हामी इस्यु गर्छौँ। यहाँबाट जति पनि सिनियर सिटिजनहरू छ उहाँहरूलाई घर घरमा पनि हामी पुर्याइदिने प्रयास गर्छौँ र ह्यान्डिक्यापको लागि र हामीले उहाँहरूलाई फ्री अफ कस्ट हाम्रो स्पोर्ट्सको तर्फबाट, फुटबलको तर्फबाट हामी उहाँहरूलाई दिनेछौँ। 50 जना चाहिँ हामीले सिनियर सिटिजनलाई चाहिँ हामी पास वितरण गर्नेवाला छौँ।
आगामी 18 अगस्तदेखि जकार्तामा सम्पन्न हुन गइरहेको 18औं एसियन गेमको ताइक्वान्डो खेलामा आफूलाई राष्ट्रिय प्रशिक्षकको रूपमा नियुक्ति गरिएको वर्ल्ड ताइक्वान्डो दोजाङ कालेबुङका प्रतिनिधि त्रिलोक सुब्बाले बताएका छन्।
र योपालि ताइक्वान्डो फेडरेसन अफ इन्डिया अनि इन्डियन ओलम्पिक एसोसिएसन आइओएले जम्मा 6 जना भारतका धेरै कोचहरू मध्येमा यसपालि मलाई छनौट गरेको छ। र 18 एसियन गेम्स जुन जकार्तामा भइरहेको छ आउने अगस्त 18 तारिकदेखि सेप्टेम्बर 2 सम्म, त्यसको निम्ति ताइक्वान्डो पुम्सेका भारतीय टिमको निम्ति उनीहरूले मलाई अहिले राष्ट्रिय कोच नियुक्त गरेको छ। र 9 तारिक जुलाईदेखि मैले कोचिङ सुरु गरिसकेको छु राँचीको मेगा स्पोर्ट्स कम्प्लेक्समा खेलगाउँमा। र त्यहाँ जम्मा धेरै प्लेयरहरू मध्येमा अहिले 3 जना छनौट गरेको छ इन्डियन ओलम्पिक एसोसिएसनले, जो चाहिँ त्यसमा अनामिका वालिया छ, अनि ममता कुमारी अनि शिल्पा थापा। र उनीहरूको अहिले बिहान बेलुका दिउँसो गएर दिनमा 6 घन्टा ट्रेनिङ हुँदैछ। अन्त बिहान उनीहरूलाई रिकगनाइज पुम्से बेसिक्स र फ्लेक्सिबिलिटी, दिउँसो वेट ट्रेनिङ र एक्रोबेटिक जिम्नास्टिक्सहरू गराउँदैछु र इभिनिङमा चाहिँ उनीहरूको फ्री स्टाइल पुम्से। र अहिले अब यो जुन चाहिँ Indian national team coaching camp चाहिँ 9 तारिकदेखि सुरु भएर अब अगस्त 15 तारिक चाहिँ यसको समाप्ति हुन्छ र 15 तारिक पुरा इन्टायर टिम दिल्ली जान्छ। दिल्लीबाट इन्टायर अरू गेम्सको साथमा दिल्लीबाट हामी जाकार्ता प्रस्थान गर्नेछौँ।